Hello hello, welcome back to my YouTube channel Shubh Rana भ्लगमा सबैलाई स्वागत छ। म चाहिँ आज न्यू एपिसोड लिएर आइसकेको छु। म चाहिँ अहिले घरबाट निस्केको रुमबाट म फुटबल खेल्नलाई निस्केको हो। 4 बज्यो, 4 बजे सो साइकलमा अन्त लङ बाटो जान्छ, घुम्दै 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 ट्याक्क 5 बजीदेखि फुटबल सुरु हुन्छ हाम्रो। 4:30 बजे सबैजना आइसक्छ। म चाहिँ हिँडेको, म बस्ने घर है पुरा गार्डन गार्डन छ, दामी छ दामी। आज चाहिँ म नेपालको जर्सीमा, यो मन त मेरो नेपाली हो। है मेरो साइकल राख्ने ठाउँ यहाँ हो, अरूको कार राख्ने ठाउँ त्यहाँ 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 छ, त्यहाँ छ, त्यहाँ छ। मेरो राख्ने ठाउँ यहाँ छ। म भने साइकल ब्लगमा आइसकेको छु। अब चाहिँ मौसम पानी परेर चिसो चिसो छ, चिसो चिसो र दामी छ है। दामी आउनु रहेछ यो रुखहरू। टारा मजाले मलाई हान्लास् नि फेरि, मर्लास् नि फेरि, मलाई हानिस् नि तँ आफै उछिटिन्छस्। म चाहिँ आज छिट्टै निस्किसकेँ फुटबल खेल्न। ऊ यो बाटोबाट नै आउँछ है केटाहरू, यता पछाडि उयो बाटो पर गएर नि आउँछ। 3-4 जना दाईहरू साथी फुटबल खेल्न आउँछ। आजभोलि चाहिँ हामी धेरै भएर, नेपाली धेरै भएर, मान्छे मान्छे भएर फुटबल ग्राउन्डमा पनि गाह्रो छ। 13 जना 14 जना खेल्यो भने बाहिर बाहिर मान्छे हुन्छ, 30 जना जस्तो हुन्छ, 30-35 जना जस्तो नेपाली। आज चाहिँ म फुटबल ग्राउन्ड पनि देखाउँछु। म चाहिँ हिजो खुट्टामा लागेर खुट्टा दुखे दुखे भएछ, हिँड्नु नमिलेको। आज म खेल्छु खेल्दिनँ थाहा छैन, खेलेन भने म आज फुटबल भ्लग बनाउँछु, सब देखाउँछु है फुटबलको। खेल्यो भने फेरि बनाउन मिल्दैन, त्यही भएर बनाउँछु बनाउँदैन, यति बनायो अनि पछि बनाउनै पाउँदैन खेल्न लागेपछि, त्यस्तो भइरहेको छ। म चाहिँ उयो ठ्याक्क उयो बिचको जङ्गलको उता पाखा हो ग्राउन्ड चाहिँ। म आज चाँडो आएको भएर म आज उताबाट घुमेर जान्छु, ऊ त बजार हुँदै। म बस्ने घर चाहिँ यो दामी छ घर चाहिँ, दामी ठाउँमा छ। त्यहाँ माथि फेरि गल्फ, यो ठ्याक्कै जङ्गलको उता भए गल्फ ग्राउन्ड छ है, गल्फ रातिसम्म लाइट बालेर खेल्छन् गल्फ। एग्री सिलाम, नेपालमा सिलामको सिलाम मात्र खान्छ, यहाँ पात पनि खान्छ। यस पात सरर मोटर गाडीमा वाह बबाल देखेको चाहिँ आजको भ्यू चाहिँ। यहाँ चाहिँ खोला सानो सानो खोला छ, उता पारि बाटो छ। हामी ऊ यो बाटो हुँदै ऊ पर देखेको बजारबाट मासतिर जानुपर्छ काममा, खानेकुरा लिन फेरि ऊ यहाँ आउनुपर्छ। मेरो सब्सक्राइब 400 पुग्न पुग्न लागेको छ।
दुई तिनजना, तिनवटा कम, ल तिनजनाले यो भिडियो हेरेपछि सब्सक्राइब गरेर 400 पुऱ्याइदिनु होला। मेरो 1000 कहिले पुग्छ? सबुरानाले भ्लग बनाउनु छोडेर सब्सक्राइब पनि बढेन, भिडियो नि बनाउँदैन, एकाउन्ट बनाएर म फेरि के बनाउन, काममा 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 यस्तै हुँदा हो। आजको चाहिँ बवाल देखेछ पानी परेपछि मौसम खोला खोला हो। अहिले चाहिँ अलिक ठुलो भयो चाहिँ के भएको यो धानलाई हावाले खाइदियो, ढलेछ सब। नेपालमा दसैँ आयो, हामीलाई दसैँ लाग्न छोड्यो, 3 वर्ष हुन लाग्यो दसैँ नमानेको नि। के भएको के भएको हो? दसैँ त रहरै मात्र हुने भयो, रहरै मात्र हुने भयो। अब यस्तो कति वर्षसम्म हो थाहा छैन, विदेश हिँड्दासम्म दसैँ त सम्झिने मात्र होला जस्तो लाग्यो मलाई चाहिँ। म चाहिँ एक्लै हो, हाम्रो कम्पनीमा एक्लै हो, त्यही भएर एक्लै बस्ने बानी पर्न पर्न लागिसक्यो त अहिले त। ग्रुपमा भन्दा पहिला चाहिँ ग्रुपमा थियो हामी, 30-35 जना थियो। अनि पछिल्लो कम्पनीमा 17 जना थियो हामी नेपाली मात्र। अहिले चाहिँ म एक्लै हो, म एक्लै भएको ठाउँमा आएको, एक्लै पकाउने, एक्लै खाने, कोरियनसँग काम गर्ने बानी पर्न पर्न लागिसक्यो। म चाहिँ त्यस्तो नरमाइलो लाग्दैन, सुरु सुरुमा लाग्थ्यो एक दुई दिन, अब चाहिँ एक्लै नै बानी पर्न लागिसक्यो। म कहिल्यै एक्लै नबसे मान्छे, एक्लै बस्ने ठाउँमा आँट गरेर आएँ म, आँट गरेर एक्लै पकाएर एक्लै खाएर एक्लै यसरी हिँड्ने बानी परिसक्यो मलाई। खोला चाहिँ ठिकै ठिकै छ, तर मस्त हुन्थ्यो होला खेल्न जान, पानीमा जान मिल्दैन, सब झाडी झाडी छ। आज चाहिँ म सकेसम्म फुल देखाउँछु फुटबलको भन्ने सोच हो। खेलेन भने मेरो खुट्टा हिजो इन्जोर्ड भएको छ, फेरि बल देखेपछि खेल्न मन लाग्छ। यदि खेलेन भने चाहिँ म किप्पर भए नि खेलेँ भने म आज सब देखाउँछु। तर बवाल राम्रो राम्रो छ खेलाडी चाहिँ, कुनै कुनै राम्रो राम्रो छ। अझै कतिजना आउनु भ्याउँदैन, बङ्गुरमा काम भएकोहरू चाहिँ छुट्टी नभएको भएर महिनामा एक फेरा दुई फेरा मात्र आउँछन्। तर राम्रो खेल्छ, कोही कोही केटाहरू त राम्रो खेल्छ। ओइ लोट्न लोट्न खोज्छ त्यस्तोमा हिँड्दा त, किन हो नलोटाउन हो। तिमी मेरो जीवन हो, साथी न म बाहेक Hello, hi baby, hi.
मजाले हाँसले पौडी खेलेको थियो, गयो उता गयो, फर्केर आइज। दामी छ ठाउँ चाहिँ, दामी छ, जङ्गल जङ्गल एरिया। म चाहिँ ऊ त्यो बाटो हुँदै साइकलमा हो यो पुल तरेर यो बाटोमा आएर कम्पनी जान्छु। कम्पनी म चाहिँ ग्राउन्ड आइसकेँ, ग्राउन्ड चाहिँ म छिट्टो आएँ। आज चाहिँ म 4:20 आइसकेँ। सधैँ ढिलो हुने, वार्मअप नगर्दै खेल्नुपर्ने। केटाहरू आएर रेडी भइसक्नु भएर आज चाहिँ छिटो आएर वार्मअप गर्छु भनेर, तर खुट्टा दुखेछ, खुट्टा इन्जर्ड छ हो, इन्जर्ड छ यो खुट्टा। हिजो बल खेल्दा लाग्यो, इन्जर्ड छ, इन्जर्ड। ग्राउन्ड ठुलो छ, लास्टै ठुलो छ नि। हो त्यहाँ दुईजना आइसकेछन्। अहिले ग्राउन्डभरि मान्छे हुन्छ, मान्छे मान्छे हुन्छ। ल है, आज म किप्पर खेल्ने सम्मान धेरै छ। किप्पर खेल्यो भने फेरि मोबाइल लाएर यस्तरी खिचेर राख्छु नि। तर खुट्टा अहिले चाहिँ ठिकै ठिकै भयो, दुख्छ कि हिजो लागेको हो, इन्जर्ड भयो। खेल्दा पनि ठिकै थियो, घर गएपछि त यसरी टेक्नु नमिल्ने दुखेछ राति। ए नि लै लै ए ए ल आयो बल गुल्केर आयो। ल
पैसा पाएको छैन भन्दै थियो, 4को महिना र 5को महिनाको भन्दै थियो। 3 र 4को, एउटाको 4 महिनाको, एउटाको 3।
एकछिन
त्यस्तो गोटी होला भनेको तिमीले?
यो गटिवाला अड्किन्छ नि त यस्तोमा। ल है फुटबल दुई ग्रुप, हामी खाङगन्ददेखि फुटबल फुटबल। तर हावा चलेको छैन नि त होइन। 11-11 जना हो, सब नेपाली है, नेपाली नेपाली।
यति केटाहरू त कहाँ गाउँमा हुन्छन् र?
गाउँमा पनि भेला हुन्न नि यतिको त।
हो नि, कहाँ हुन्छन् यति केटाहरू, गाउँमै छैनन्। यहाँ त दुई गाउँका केटाहरू हुन्,
दुई गाउँ केटा केटाहरू है।
आएकै छैनन् त। अनि हिजो थियो होला नि बरु धेरै आज।
हिजो त आमामा कम त धेरै थियो नि त है, पुरा भित्र बाहिर हिजो त राम्रो राम्रो खेल्छ। ल है ल है, सब राणा भएको पनि खाङगन्ददेखि ल दामी छ आज त।
ल हेर।
ए ए किप्पर दाइ त अगाडि खेल्न जानुभएछ त। ए त्यो पनि खतरै छ नि, स्याङ्जाको रहेछ। एकार स्याङ्जा अरे अढाची। अँ तपाईँकै कम्पनी काममा रहेछ त, नेपालबाट ल्याएको पदम। ए यिनीहरू त सिउ पछाडि बस्ने रहेछ नि त तिनीहरू, सिमालको सिउ पछाडि।
उनीहरूको उतापट्टि हाम्रो ठ्याक्कै उसको के भन्छ अरे यो हानामाटको ठ्याक्कै पछाडिको रातो बिल्डिङमा छ।
हानारमाट। अँ।
राम्रो राखेको छ।
गुड सेभ। मल्लको नाङ्गो ज्यानमा बलले छातीमा लाउन सफल। बाहिर।